यो चाहिँ भित्र जाने है। यहाँलाई मैले भ्लग सिरिज देखाइरहेको छु। हामी माथिसम्म आइपुगेर गाडी त्यहाँ पार्क गऱ्यौँ। अब गाडी पार्क सकिसकेपछि अब हामी धाप ड्यामको एउटा एजमा जाँदैछौँ है। यहाँहरूले देख्न सक्नुहुन्छ। अब पानी ओभरफ्लो भएर त यहाँसम्म त के खाएर आउँथ्यो होला र, त्यही नै भन्न सकिँदैन नि। असोज 3 गते कत्रो बाढी आयो है। भुचिया नहोस् भनेर यहाँ ढुङ्गाले चाहिँ वाल लगाइएको छ, भुचिया रोक्छ यसले। अब यो ड्यामको पानी यहाँ छेकेर आवश्यक पर्दाखेरि चाहिँ हिउँदमा बागमती नदीमा बगोस् भन्नका निम्ति यो कृत्रिम ड्याम बनाइएको हो। यो आधुनिक स्वचालित छ, डिजिटल स्वचालित।
बाबा ऊ त्यहाँ गर्दै।
क्रिस,
हेलो,
कस्तो अनुभव भएछ?
सबसे पहिला चाहिँ होइन, मैले आज कलेज गएको थिएन, त्यो चाहिँ मैले गरेर सही गरेछु जस्तो लाग्यो होइन, किनकि यस्तो आनन्द छ क्या यहाँ, यस्तो हुन्छ नि, आवाज पनि कस्तो आनन्दको आइरहेछ, चराचुरुङ्गीहरू कराउँदैछन् अनि त्यो पानीको आवाजहरू पनि आइरहेछ, एकदम आनन्दको शीतल हावा लागिरहेछ।
ओके।
अब त गर्मी ठिक्कको छ, म त जाडो हुन्छ जस्तो लागिरहेको थियो र एकदम ठिक्कको आनन्द छ यहाँ।
आइपुग्दाको सडकको अनुभव अलिकति।
सडकको अब यस्तो भयो, सुरुमा चाहिँ अब कस्तो लामो बाटो जस्तो लागिरहेको थियो, तर गफगाफ गर्दै भुलेछौँ हामी, अनि एक्कासी यसो यहाँ हेर्दाखेरि त आइसकेको रहेछ, तर लामै छ भनौँ न, त्यस्तो 5 घन्टा चाहिँ लागेन एक्सपेक्ट गरे जतिको। तर हामीलाई म्यापमा हेर्दाखेरि चाहिँ त्यस्तै 1 आवर 30 मिनट्स मात्रै देखाइरहेको थियो, तर बाटो चाहिँ बिग्रिएको छ। त्यस्तै कति कति लाग्यो, 3 घन्टा जति, 2 साढे 2 3 घन्टा लाग्यो, तर बाटो चाहिँ हल्का घल्ट्याङ घुल्टुङ नै छ, तर मजा आयो। तर।
धाप ड्याम नेपालको बागमती प्रदेशमा अवस्थित एक कंक्रिट फेस्ड रकफिल बाँध हो। यो बाँध 24 मिटर अग्लो र 175 मिटर चौडा छ। यो बाँध पूर्ण रूपले भरिएको बेला यसले 8,50,000 घनमिटर पानी भण्डारण गर्न सक्छ। यो बाँध नेपाल सरकार अन्तर्गत बागमती नदी बेसिन सुधार परियोजनाको स्वामित्वमा रहेको छ। बाँधको मुख्य उद्देश्य बागमती नदीमा पानीको गुणस्तर सुधार र उच्च पानीको बहावलाई सुरक्षा प्रदान गर्नु हो। सुक्खा मौसममा बागमती नदीमा पानीको बहावलाई निरन्तरता दिनको लागि समेत यस बाँधद्वारा नियन्त्रण गरिनेछ। सुक्खा मौसममा 0.4 मिटर सेकेन्ड प्रति सेकेन्डका प्रवाह र चाडपर्वको मौसममा आवश्यकता अनुसार थप प्रवाह गर्न प्रस्ताव गरिएको छ। यसले मनसुनमा बाढी नियन्त्रण गर्न पनि मद्दत गर्नेछ। यो आयोजना एसियाली विकास बैंकको लगानीमा निर्माण भएको हो। यो धाप बाँध निर्माणको काम मुख्य सिभिल ठेकेदार ग्वाङजो लामा र रमन निर्माणले संयुक्त रूपमा गरेका हुन्।